ओम नमो भगवते वासुदेवाय। आज चैत्र महिनाको शुक्ल पक्षको एकादशी तिथिको महिमा अर्थात् महात्म्य के कस्तो रहेको छ त्यसको बारेमा म यहाँहरूलाई सुनाउन गइरहेको छु। जुन कथा भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो अनि तिनै कथालाई आज मैले यहाँहरू समक्ष पेश गर्दैछु। भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुभयो, महाराज युधिष्ठिर, तपाईले जुन प्रश्न गर्नुभयो लोक कल्याणको लागि, अनि त्यस प्रश्नले म धेरै गौरवान्वित भएको छु। यस मामिलामा कि यो व्रतको प्रभावले अर्थात् यस महिमाले अनि मर्त्यलोकमा बस्ने मानव प्राणीको कल्याण गर्नेछ। आज त्यही कुरा बताउनको लागि तपाईले मलाई भन्नुभयो, म त्यो कुरा तपाईलाई बताउँछु, सुन्नुहोस्। सबभन्दा पहिला तपाईको प्रश्न चैत्र शुक्ल पक्षको एकादशीको नाम के हो भनेर सोध्नुभयो। चैत्र शुक्ल पक्ष एकादशीको नाम कामदा एकादशी हो। यही कामदा एकादशीको बारेमा वशिष्ठ ऋषिले राजा दिलीपलाई बताउनु भएको थियो। त्यही कुरा मैले बताउँदैछु। अब यो चैत्र शुक्ल पक्षको कामदा एकादशी अत्यन्तै पवित्र यो एकादशी हो। र कस्तो हो भने पापरूपी दाउराहरूको खलियो जम्मा भएको हुन्छ अनि त्यो खलियो अर्थात् पापरूपी दाउराहरू जम्मा भएको त्रास थुप्रो खलियोलाई डढाउने खालको हुन्छ यो, यसको महिमा। त्यसकारण यो पापलाई नाश गर्ने अनि यो एकादशीको बारेमा म तपाईलाई बताउँछु भनेर अनि राजा वशिष्ठ ऋषि वशिष्ठले राजा दिलीपलाई बताएको कुरा म यहाँहरू समक्ष पनि बताउँदैछु। र सुनै सुन रत्नै रत्नले झकै झकाउ भएको अत्यन्तै राम्रो एउटा रत्नपुर नाम गरेको नगर थियो। अनि त्यस रत्नपुर नगरमा आफू घमण्डले चुर भएका पुण्डरीक आदि गरिएका नागहरू त्यस रत्नपुरमा बस्दथे। अब त्यो रत्नपुरमा गन्धर्वहरू, किन्नरहरू, अप्सराहरू बस्ने गर्थे। अनि त्यस रत्नपुरमा पुण्डरीक नाम गरेको राजाले राज्य पनि गर्थ्यो र त्यस नगरमा अत्यन्तै सुन्दर युवक र युवतीहरू पनि बस्थे, जसको नाम के थियो भने ती गन्धर्वहरूको एउटा उसको ललिता र अनि ललित, यी दुवै गन्धर्वहरू गाउनमा असाध्यै सिपालु र राजाले पनि आफ्नो राजसभालाई उत्प्रेरित अर्थात् उत्प्रेरणा दिनको लागि अनि ती ललितलाई र ललितालाई बोलाएर राजसभा सञ्चालन गर्ने बेलामा उत्प्रेरणा जगाउने, रमाइलो गर्ने काम चाहिँ उनले गर्दथे। अब एक दिनको कुरा हो कि ललित मात्रै पुण्डरीकको राजसभामा गएको थियो। तर अब यो ललित र ललिता यति यति प्रेममा मग्न थिए कि उनीहरूले आफू दुईटा बाहेक अरू संसार उनीहरूले केही पनि देख्दैनथे, आफूले आफूलाई पनि देख्दैनथे। ललिताले ललित देख्दथिन्, ललितले ललिता देख्दथे। यस्तो माया प्रेमबाट उनीहरूले आफ्नो जीवनयापन गरिरहेका थिए। अब त्यसरी एक्लै राजसभामा पुगेका ललितले जब त्यहाँ बसेर गीत गाउन थाले, अब गीत गाउन थाल्दाखेरि उनको ध्यान दृष्टि अर्थात् तिनको मन चाहिँ ललिता कहाँ पुग्यो। ललिता कहाँ पुगिसकेपछि उनले गाउँदा गाउँदै त्यो सुर लय ताल त्यहाँ बिग्रिन गयो। अनि त्यो सुर ताल लय बिग्रिन जाँदा एकजनाले फेरि त्यसलाई पक्रिहाले। अनि भइसकेपछि राजा कहाँ सिकायत गयो, यसरी यसले यो ललितले आफ्नी श्रीमती ललितालाई सम्झिँदाखेरि अनि यो गीतको ताल लय यसले बिगार्यो भनेर त सिकायत उहाँ गयो, राजा कहाँ पुग्यो। अनि राजा कहाँ त्यो सिकायत पुगिसकेपछि राजाले ए त्यसो भए त्यसलाई दण्ड सजाय दिनुपर्छ भनेर अनि ललितलाई बोलायो। राजाले बोलाइसकेपछि अनि राजाले भने, तैँले यहाँ एकचित्त भएर गाउनु पर्नेमा तैँले कामातुर भएर अनि अन्यत्र चित्त लगेको तेरी श्रीमतीतिर चाहिँ गएर चित्त लगी यहाँको कार्यक्रममा चाहिँ विघ्न बाधा पारेको हुनाले तँ कामातुर मान्छेको मासु खाने राक्षस भएर त जन्मेस्, जा राक्षस भएर बस भनेर चाहिँ श्राप दिए पुण्डरीकले। अब त्यसरी राक्षस भएर बस भनेर पुण्डरीकले चाहिँ श्राप दिइसकेपछि अत्यन्तै दुखित भयो। अनि त्यो एकाएक भयङ्कर ठुलो चाहिँ राक्षसको स्वरूप चाहिँ धारण भयो। डरलाग्दो भयङ्कर अग्लो ठुला ठुला हात दारा आँखा काटा आएको एकदम डरलाग्दो त्यस्तो भयावह स्थिति चाहिँ त्यहाँ देखा पर्यो। अनि त्यसपछि त्यो कुरो ललितालाई थाहा भयो। अनि ललितालाई साह्रै थाहा भयो र अनि त्यसपछि उनी असाध्यै चिन्तित भइन् र अब त्यो राक्षस ललित चाहिँ जङ्गलतिर हिँड्न घुम्न थाल्यो। अनि पछि पछि ललिता पनि घुम्दै हिँड्दै डुल्दै गर्न थालिन्। यसरी यी दुवैजनाको बिचल्ली भइसकेपछि घुम्दै घुम्दै जाँदा जाँदा जङ्गलको एउटा ठाउँमा एउटा आश्रम चाहिँ ललिताले देखिन्। अनि ललिताले त्यो आश्रम देखिसकेपछि त्यहाँ पुगिन्। पुग्दाखेरि श्रृङ्ग ऋषिको आश्रम रहेछ त्यो। त्यहाँ श्रृङ्ग ऋषि बस्नुहुँदो रहेछ आफ्ना चेलाहरूसित। अनि त्यहाँ पुगिसकेर अनि दण्डवत प्रणाम गरी ठिङ्ग उभिन्। अनि त्यति बेला ऋषि श्रृङ्गले भन्नुभयो, हे अत्यन्त सुन्दरी कमल नयनी, तिमी को हौ, किन आयौ यहाँ, के को लागि आयौ भनेर भनिसकेपछि म एउटा गन्धर्वकी पुत्री हुँ र मेरो श्रीमानको नाम ललित हो। अनि त्यो ललितको श्रापको कारणले ऊ राक्षस भएर विचरण गरिरहेको छ, बिजोग परिरहेको छ, असाध्यै दुखी छु म। अनि उसको त्यो अवस्था देखेर मलाई साह्रै खिन्न लागिरहेको छ। अब के गरौँ प्रभु गुरु, अब जसरी हुन्छ यो श्राप मोचन हुने उपाय मलाई बताइदिनुहोस्, यो कसरी यो श्राप मोचन हुन सक्छ भनेर अनि अनुनय विनय अनि ती ललिताले शृङ्ग ऋषिसँग गरिसकेपछि अनि शृङ्ग ऋषिले भन्नुभयो, हे सुन्दरी, त्यसको पनि केही उपायहरू छन्। त्यो पाप मोचनको लागि चाहिँ तिमीले त्यो कामहरू गर्नुपर्ने हुन्छ, प्रायश्चित गर्नुपर्ने हुन्छ। के गरौँ प्रभु भन्दा अब चैत्र महिनाको शुक्ल पक्षको एकादशी आउँदैछ, जुन एकादशीको नाम हो कामदा एकादशी। त्यसको अर्थ के हुन्छ भने काम दा, काम भनेको इच्छा, दा भनेको ददाती। जसले इच्छा, जे इच्छा गरेर अनि त्यो व्रत गर्छ त्यही इच्छा दिने एक एकादशी भएको हुनाले त्यो एकादशीको नाम चाहिँ कामदा एकादशी हो। त्यसकारण यो अरू सबै 24वटै एकादशी जुन वर्षमा आउँछन् तिनीमध्ये सबभन्दा श्रेष्ठ एकादशीको रूपमा चाहिँ गएर यसलाई लिन सकिन्छ। त्यसकारण यो कामदा एकादशीको व्रत गर तिमीले। अनि कामदा एकादशीको तिमीले व्रत गरिसकेपछि अनि त्यो व्रतबाट प्राप्त हुने जुन पुण्य हो त्यो पुण्य तिमीले आफ्नो श्रीमानलाई देऊ। अनि त्यो श्रीमानलाई दिइसकेपछि अनि तिम्रा श्रीमान चाहिँ त्यो पुण्य पापबाट मुक्त हुन्छन्, श्रापबाट मोचन हुन्छन् र जस्ताको तस्तै भएर बस्छन् भनिसकेपछि उनले पनि त्यो गरेन। अब यहाँनिर बुझ्नुपर्ने कुरो के छ त भन्दा श्रीमानले यदि पाप गर्यो भने त्यो पाप एक्लै भोग्न पर्छ, पुण्य गर्यो श्रीमानले भने त्यो पुण्य श्रीमतीसित आधा आधा बाँडेर चाहिँ गएर उपभोग गर्न पाउनुपर्छ। पुरै पुण्यको फल चाहिँ श्रीमानले पाउन सक्दैन श्रीमतीलाई नदिइकन। तर श्रीमतीले गरेको पुण्य जुन छ उसको इच्छाले दियो पतिलाई भने प्राप्त हुन्छ, नत्र भने उसले एक्लै उपभोग गर्न पाउने अधिकार छ। यस्तो शास्त्रले भन्छ, यो पाणिग्रहणको शास्त्रले भन्छ। त्यसकारण यहाँ पनि त्यही भएर उनलाई तिमीले गरेको जुन व्रतको पुण्य हो त्यो पुण्यलाई तिमीले सर्लक्क आफ्नो श्रीमानलाई दियौ भने अनि तिम्रो श्रीमान चाहिँ गएर के हुन्छन् त बल्ल पापबाट मुक्त हुन्छन् र श्रापबाट मुक्त भइसकेपछि अनि तिमीहरू सुखमय जीवन व्यतीत गर्न सक्छौ भनिसकेपछि यथा ऋषिले जसरी बताउनु भएको थियो त्यसै गरेर अनि ती कुराहरू चाहिँ ती उनले ललिताले पनि गरिन्। गरिसकेपछि उनी पनि श्रापबाट मुक्त भए, श्राप विमोचन भयो। अनि भइसकेपछि अनि दुवैजना यति सुन्दर भए, यति सुन्दर भए कि जसले तिनलाई देखे पनि उनी चाहिँ सबै तिनैप्रति आकर्षित भएर लालायित हुने, मोहित हुने त्यस्तो स्वरूप दुवैजनाको तयार भयो। अनि दुवैजना निकै पहिलाको भन्दा अत्यन्तै सुन्दर र सौभाग्यशाली भएर दुवै विचरण गर्न थाले। यसरी उनले सुखमय तरिकाबाट आफ्नो जीवन यापन गर्न थाले र यसरी यो जीवन उनीहरूले यापन गरे। अर्थात् अब यसबाट हामीलाई के शिक्षा प्राप्त हुन्छ, अर्थात् हामीले के बुझ्न पर्ने हुन्छ भने महात्म्य व्रत भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। भगवान श्री कृष्ण, भगवान श्री विष्णु, भगवान श्री राम, भगवान श्री राम शिव, जसलाई जे सम्झिनुहोस्, यो एकादशीमा सबै देवी देवताहरूको महत्त्व छ। सबैले हामीलाई कृपा दृष्टिले हेरिरहनु भएको छ र हामीले उहाँहरूप्रति सद्भाव र भावना जगाइराख्यौँ भने हामीलाई उहाँहरूले कृपा दृष्टिले हेरिराख्नुहुन्छ। हामी पनि सुखमय पूर्ण तरिकाबाट आफ्नो जीवन व्यतीत गर्न सक्नेछौँ। हाम्रा पापहरू पखालिनेछन् र हामी निर्मल भएर बस्न सक्नेछौँ। त्यसकारण वर्षभरिमा आउने यी 24वटा यी एकादशीको पालैसितका कथाहरू पनि छन्, फरक फरक कथाहरू पनि छन्। यसलाई फरक फरक किसिमले चाहिँ व्याख्या वर्णन पनि गरिएको छ यो। त्यसकारण हामीले एकादशीको महात्म्य सुन्ने, श्रवण गर्ने काम पनि गर्नुपर्छ। जसले यसलाई श्रवण गर्छ अनि भन्छ, श्रवण गर्छ अनि त्यसले चाहिँ गएर ठुलो पुण्य प्राप्त गर्छ, हजारौँ गाईदानको फल प्राप्त गर्न सक्छ उसले, ठुलो यज्ञको फल प्राप्त गर्न पर्छ, गर्न सक्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै म बिदा हुन्छु। जय श्रीमन्नारायणम।